यहाँभित्र बच्चाहरूलाई राखेर त्यो अब मलभित्र पनि यस्तो रेल बनाएको हुन्छ कि यहाँ चाहिँ यति राम्रो रेल बनाएको हुन्छ। आहा हेर्नुहोस् त गाइस, यहाँभन्दा पछाडि मेरो ब्याक साइडमा हेर्नु त, अनि कस्तो के मलभित्र पनि अब बच्चाहरूको लागि घुमाउनुको लागि रेलगाडी सानो नानो पाहाड क्या खतरा दा। Hello everyone, welcome back to my new vlog video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु गाइस। अनि अरू गाइस यस्तै छ। आज चाहिँ विशेष गरी हामी युवान मल जाँदैछु गाइस। अनि युवान मल भन्नाले त्यहाँ खतरा खतरा छ कि अब हरेक भ्यू एकदम दामी आउँछ। सो आज चाहिँ हामी जाँदैछु युवान मल है। अनि गाइस आज चाहिँ खासै अब मौसमहरू अलिकति सफा छैन कि, अलिकति हुन्छ नि त मधुरो मधुरो छ, खासै सफा छैन। त्यही पनि अब आज हाम्रो होलिडे हुँदाखेरि चाहिँ जाँदैछु हामी बाहिरतिर। अनि यो चाहिँ रोड गाइज, अहिले हामी चाहिँ क्रस गरिरहेको छु, तर उताबाट गाडी एकदम स्पिडमा आइरहेको छ कि। अनि गाइज अहिले हामी एटिएमतिर जाँदैछु है। अब एटिएममा गएर अलिकति अब पैसा झिक्नु पऱ्यो नि त, अब हामीले चाहिँ अब क्यास बोकेको छैन कि गाइज। अनि ओके गाइज, अहिले चाहिँ अब हामीले एटिएमबाट पनि अब पैसा झिकेर चाहिँ हामी आइसकेका छौँ। अनि अब एटिएममा आजभोलि मान्छे कोही हुँदैन रहेछ, अहिले चाहिँ मान्छेहरू कोही पनि थिएन। अनि त्यही भएर चाहिँ एटिएममा धेरै टाइम लागेन, गयौँ फ्याट्ट पैसा झिक्यौँ आइहाल्यौँ। अब चाहिँ जाँदैछौँ हामी युवान मल गाइज। अनि चाहिँ यो गाडी चाहिँ होइन आधा घन्टा भइसक्यो, एक घन्टा, यो गाडी चाहिँ टोटल समथिङ एक घन्टा भइसक्यो, एक घन्टाभन्दा पछाडि मात्रै आएको छ। अहिले एकदम ढिला आयो कि खै के मिस्टेकले भएको थियो। यस सरी फर
Set location salah, call pun salah jawab.
सलक
You set location masuk dalam sana jauh tau.
हो साना
You tengoklah sini kedai semua ada nama, you set lah.
हो I sini location काका
You tengok location mana? Syarikat elektrik. Dia tunjuk mana? Dalam sini ah.
हो Ya
Sekarang saya datang sini. Saya call lain kali kalau Grab semua ada yang call jawab.
हो
So kita boleh tanya sebab kita pun mesti tengok you berdiri sini tapi location lain. Sebab tu saya call you tak.
हो Yeah thank you. अहिले चाहिँ अब हामी फाइनली गाइज युवान मल पनि पुग्यो। आज गाइज यहाँभित्र चाहिँ होइन पब्लिसिटी यति धेरै छ कि पुरै है, ऊ यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म सबजना के युवान मल यहाँभित्र त्यस्तो फ्रेस हुन्छ नि। अब पुरै छोडिदिउँ गाइज, यस्तो दामी हुन्छ। आमामामा है दामी खतरा लागिरहेछ। होइन यहाँभित्र यति ठुलो छ नि गाइज है, ऊ त्यहाँदेखि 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 हुन्छ नि त। यहाँभित्र घुम्दा घुम्दै खुट्टा थाकिहाल्छ, तर मन थाकिँदैन के, जति हिँड्यो नि त्यति हिँड्दै गरौँ जस्तो लाग्छ कि। ओ my God, हाँसिरहेको कि यहाँ त दामी खतरा पुरै हुँदा हुँदै होइन यस्तो घुमिन्छ कि यस्तो घुमिन्छ कि पुरै छोडिदिउँ गाइज पुरै है। ओ my God, रमाइलो त यहाँ पो छ त झन्। यति राम्रो राम्रो ठाउँ छ। ओ my God, कास हाम्रो नेपालमा पनि यस्तै भइदिएको भए गाइज है। हेर त, आहा, बच्चाहरूको लागि बच्चाहरूको खेलौना छ, अनि ठुलो मान्छेहरूको लागि ठुलो खेलौना छ। हाम्रो ब्याक साइडमा हेर्नु होला त गाइज, सानो बच्चादेखि बुढो समेत सबै मान्छेहरू यहाँभित्र आएर कसरी इन्जोय गरिरहेको छ। आहा, कास हाम्रो नेपालमा पनि यस्तो भइदिएको भए कति रमाइलो हुन्थ्यो होला, कति रमाइलो हुन्थ्यो होला, सोच्न पनि सक्दैन। हेर्नुहोस् त ऊ त्यहाँनिर हेर त गेम, ओ my God, सबै यो पुरै यो के अरे यो मलभित्र हरेक थरी थरीको गेम छ के, किसिम किसिमको गेम है। अब हुन्छ नि त, जसलाई जस्तो मनपर्छ त्यस्तै त्यस्तै खेल्न पाउँछ यहाँभित्र चाहिँ। अनि के अरे अलिकति पैसा दिनुपर्छ, अनि त्यहाँ मान्छेहरू गएर अनि इन्जोय गर्छ, अनि त्यो त्यहाँबाट के अरे के भन्छ अनि आम्दानी भएको पैसाले फेरि अझ अर्को ठाउँ लगानी गर्छ, हरेक ठाउँ विकास गर्छ। अनि यो मलेसियाको सिस्टम हो कि गाइज, मलेसियामा मात्रै नभएर आउट कन्ट्रीमा पनि जति पनि बाहिरको कन्ट्रीहरू छ हरेक ठाउँमा यस्तै हुन्छ के, यति रमाइलो हुन्छ। हाम्रो नेपालमा काहीँ छ अहिलेसम्म छैन। कास यस्तो भइदिएको भए गाइज है। ओ my God, यस्तो यस्तो चिज छ नि गाइज है, पुरै दामी के, पुरै होइन, घुम्दाखेरि यताउता हेर्दाखेरि यस्तो मुड फ्रेस हुन्छ नि है, दामी के। अनि गाइज यो गेम हेर्नु त कस्तो अमेजिङ छ नि है, वाह वाह वाह, खतरा दामी के। हेर्नुहोस् त गाइज, अनि चाइनिज गर्ल्सहरू आएर खेलिरहेको छन्। अनि यो चाहिँ कस्तो गेम हो भन्दाखेरि ज्यापकोट जस्तै हो, सुप्रिम स्पिड भन्ने छ, सुपर स्पिड है, सरी सुपर स्पिड हो। अनि यसलाई चाहिँ एक टाइम हान्दाखेरि चाहिँ कतिवटा नम्बर अनि निकाल्न सकिन्छ भन्ने कुरा हो कि, एकचोटि हान्दाखेरि कति स्पिड हान्न सकिन्छ भन्ने कुरा हो। तर उहाँले चाहिँ 788 है, 7.88 उहाँले नम्बर ल्याएको रहेछ। तर त्यो अनि 788 उहाँले नम्बर ल्याएर विन भइसक्नु भएको छ। अनि अब यहाँ तलबाट उहाँले अब बिल निकाल्छन्, अनि यो बिल निकालिसकेपछि काउन्टरमा गएर त्यहाँ पैसा बुझाउने, अनि पैसा बुझाएर जति जितेको छ त्यो पैसा मिल्छ उहाँलाई। अनि चेक this out guys, यहाँनिर सानो बच्चालाई हेर्नु त कसरी हाँसलाई पानीमा खेलाएर होइन, अनि यहाँबाट पानीको फोर्सले एकदम स्पिडमा पानी फालेर चाहिँ त्यो हाँसको चल्लाहरूलाई चाहिँ अनि त्यो घरभित्र हाल्ने के हो, त्यहाँभित्र जति छिटो हाल्न सक्यो त्यति छिटो माथि नम्बर आउँछ। अनि कति सेकेन्डमा कतिवटा हाँसलाई त्यहाँभित्र हालिसक्यो पानीले भन्ने, पानीको फोर्सले भन्ने कुरा हुन्छ। अनि यहाँनिर साइडमा हेर्नु होला गाइज, अनि बाइक सानो सानो बच्चाहरूको लागि कस्तो अमेजिङ है। हेर त कालेको बच्चा कसरी हेरिरहेछ हामीलाई, ओ my God, उहाँलाई चाहिँ कस्तो अचम्म अचम्म लागिरह होला के, किन भनेपछि यो हलभित्र चाहिँ क्यामेरा अलाउड छैन है। सो हामीले चाहिँ अब क्यामेरा उहाँ के अनि त्यहाँभित्र गएर पर्मिसन लिएर अनि हामीले क्यामेरा लिएर गएको छ नि त, त्यही भएर उहाँहरूलाई अचम्म लाग्यो होला। अनि यहाँनिर सानो गुडिया हेर त, अनि कति सेकेन्डमा चाहिँ कति छिटो हालिसक्ने भन्ने हुन्छ कि, सानो बच्चा पनि कति स्पिड हाल्न खोजिरहेछ तर हतारिरहेछ बच्चा, त्यही भएर अलिकति गाह्रो भइरहेछ बच्चालाई चाहिँ। ऊ त्यहाँनिर देखाइरहेछ कि कति सेकेन्डमा कति हाल्यो, कति सेकेन्डमा कति फाल्यो भन्ने कुराहरू। अब यस्तो ठाउँमा बच्चाहरूलाई घुमाउन ल्यायो भनेपछि चाहिँ अनि कस्तो हुन्छ भन्दाखेरि अलिकति ट्यालेन्ट होइन, अलिकति मुड फ्रेस हुन्छ, अनि उहाँहरूले हरेक कुराहरू थाहा पाउँछ, बुझ्छ, अलिकति बाटो हुन्छ नि त है। सो त्यही भएर बच्चाहरूको लागि पनि हरेक टाइम टाइममा, हरेक हप्तामा होइन, हप्तामा धेरै नभए पनि एकचोटि दुईचोटि चाहिँ बच्चाहरूलाई राम्रो ठाउँमा घुमाउन लिनुपर्छ सबैलाई, के बच्चाहरूलाई मात्र होइन, हामीले आफैले पनि जानुपर्छ भन्ने कुरा हुन्छ है। अनि हेर त कति छिटो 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 हालेको, अनि आमामामामामा हेर त खतरा छ नि है, सानो गुडिया छिन् तर पनि दामी के। लागि सानो सानो बच्चाहरू अब यताउता काम गर्दा गर्दै बोरिङ भएको हुन्छ नि त। सो अनि यहाँ ल्याएर चाहिँ अनि कहिलेकाहीँ यसो मुड फ्रेस गरायो भनेपछि अब सबैको अब के भन्छ एकदम ट्यालेन्ट हुन्छ अरे बच्चाहरू होइन। अनि त्यही भएर यहाँ बच्चाहरूको लागि पनि हरेक कुराहरूको लागि सेवा सुविस्ता भन्ने कुराहरू क्या दामी छ कि यो मलभित्र है। अब बच्चाहरूलाई पनि अनि घुम्नको लागि यताउता गर्नको लागि रमाइलो गर्नको लागि क्या खतरा खतरा ठाउँ छ क्या भित्र गाइज। जति पनि यो ठुलो युवान मल छ नि, यो भित्र सब एउटै हो क्या। यहाँभित्र क्या खतरा खतरा यस्तो यस्तो दामी दामी चिज हुन्छ नि, खतरा के। यहाँभित्र पनि रमाइलो के, क्या खतरा छ नि है हाम्रो ब्याक साइडमा। ओ my God, दामी खतरा।
झन् खतरा छ गाइज यो के हो त्यो। ऊ यहाँ बच्चाहरूको लागि पनि दामी। अनि फेरि गाइज चाहिँ यहाँभित्र चाहिँ रेलगाडी, रेल यो बच्चाहरूलाई बोक्ने गाला होइन। अनि यहाँभित्र बच्चाहरूलाई राखेर यो अब मलभित्र पनि यस्तो रेल बनाएको हुन्छ कि यहाँ चाहिँ यति राम्रो रेल बनाएको हुन्छ। आहा हेर्नुहोस् त गाइस, यहाँभन्दा पछाडि मेरो ब्याक साइडमा हेर्नु त। अनि कस्तो के मलभित्र पनि अब बच्चाहरूको लागि घुमाउनुको लागि रेलगाडी सानो नानो पाहाड क्या खतरा दामी गाइज। ऊ त्यो हेर न बच्चाहरूको लागि होइन, अनि बच्चाहरूको लागि अब यो मलभित्र होइन अब रमाइलोको लागि। अनि के यो रेलगाडी बच्चाहरूको लागि पनि अब यहाँभित्र रेल चल्छ। ओ my God, हेर त सानो सानो बच्चाहरूको लागि।
गाइज अहिले चाहिँ हामी सुप्रिम सलुनमा आएको छु। यहाँ किन आएको भन्दाखेरि चाहिँ आजभोलि मेरो चाहिँ हेयर लस भइरहेको थियो एकदम, के यति धेरै टेन्सन हुन्छ नि, एकदम हेयर फल भयो भनेपछि एकदम गाह्रो हुने रहेछ कि, धेरै गाह्रो हुने रहेछ कि हरेक पल। अनि त्यही भएर चाहिँ म यहाँ आएर यसको ट्रिटमेन्ट गराइरहेको छु है। अब अलिकति ठिक हुन्छ कि भन्ने आशा छ
होइन। अब अनि त्योभन्दा पछाडि अब के हुन्छ कस्तो हुन्छ हेरौँ यसको अहिलेलाई। हस् गाइज, अहिलेको ड्रेसिङ यस्तो छ कि होइन, पुरै के तलदेखि माथिसम्म है पुरै एकदम के यस्तो ड्रेसिङ भएको छ अहिले चाहिँ। अनि अब एकछिनपछि के कस्तो हुन्छ हेर्दै गरौँ।